नेपाली कांग्रेस संसदीय दलको बैठक 3 दिनसम्म बसेर आज हामी निष्कर्षमा पुगेका छौँ। साथीहरूलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद। हाम्रो बैठक चलिराखेका क्रममा र आज पनि साथीहरूले उपस्थित भएर यसलाई सम्प्रेषण गर्ने, सबै नागरिकलाई सुसूचित गर्ने काम गरिदिनु भएको छ। त्यसकारण सञ्चार माध्यमका सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज हामीले बैठक 3 दिनमा भएका सबै छलफल र मान्य सदस्यहरूले अभिव्यक्त गर्नुभएका विचारहरू, भावनाहरूलाई समेटेर सर्वसम्मत रूपमा नेपाली कांग्रेसका संसदीय दलले के निर्णयहरू गरेका छ, म त्यो निर्णयहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एक, केही दिन यता संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्। देशमा अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानको समस्या छ। बाढी, पहिरो र डुबानका कारण मानवीय र भौतिक क्षति भएको छ। लम्पी स्किनको प्रकोपका कारण हजारौँ पशु चौपाया मरेका छन्, लाखौँ चौपाया सङ्क्रमित छन्। पशुधनको क्षतिका कारण किसानले ठुलो नोक्सानी बेहोर्नु परेको छ। डेङ्गी र एडिनो भाइरस कन्जेन्टिभाइटिस, जसलाई आँखा पाक्ने रोग पनि भनिन्छ, रोगको सङ्क्रमण देशभरि फैलिएको छ। यी लगायत जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने, छलफल हुने अवस्था बन्नु पर्दछ। सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनुपर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। सङ्घीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गर्दछ। 2. हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैरकानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ, निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। 3. सङ्घीय संसदमा धेरै महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, सम्पत्ति सुदृढीकरण सम्बन्धी विधेयक, भ्रष्टाचार नियन्त्रण गर्ने विषयसँग सम्बन्धित विधेयक लगायत तमाम विधेयक चाँडै पारित गर्नुपर्नेछ। संसदको दुईवटा अधिवेशनबाट हालसम्म न्यून सङ्ख्यामा विधेयक पारित भएका छन्। संसदमा विचाराधीन सबै विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्न यो बैठक सरकार र संसदमा क्रियाशील सबै दलहरूलाई हार्दिक अपिल गर्दछ। सरकारले संविधान कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने र मौलिक हक सुनिश्चित गर्ने विधेयक तथा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्ने सम्बन्धी विधेयक ल्याउनुपर्छ। नेपाली कांग्रेस संसदभित्र विधायनको काममा दत्तचित्त भई प्रभावकारी रूपले लाग्ने निर्णय गर्दछ। 4. अब 2080-81 को बजेट पारित भइसकेको छ। बजेटमा देखा परेको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने आवश्यक व्यवस्था मिलाउन, पुँजीगत खर्च कम हुने अवस्थालाई उचित ढङ्गले सम्बोधन गर्न र चालु आवको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न यो बैठक सरकारलाई अनुरोध गर्दछ।
5. संसद नेपाली जनताको सार्वभौम र शीर्षस्थ संस्था हो। कानुन निर्माण गर्ने, सरकारका काम कारवाहीमा निरन्तर अनुगमन र निगरानी गरी सरकारलाई सदनका प्रति जवाबदेही बनाउने, देश र जनताका महत्त्वपूर्ण एवं समसामयिक विषयमा छलफल गरी राष्ट्र र जनताको सर्वोत्तम हितमा काम गर्नु संसदको मुख्य काम हो। तसर्थ संसद जति क्रियाशील र प्रभावकारी हुन सक्यो त्यति नै देश र जनताका हितमा काम हुन सक्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सफलीभूत हुने भएको हुँदा संसदलाई पूर्ण रूपले प्रभावकारी बनाउनु पर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सङ्घीय संसदलाई प्रभावकारी बनाएर निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 6. सरकारमा सहभागी दलहरूको गठबन्धन नेपाली काङ्ग्रेसको पहल, प्रयत्न र सहयोगमा बनेको हो। सोही अनुसार वर्तमान सरकारले निरन्तरता पाएको छ। राष्ट्रको सर्वोत्तम हितका लागि राजनीतिक स्थिरता आवश्यक छ। गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्न आवश्यक छ। तसर्थ नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। 7. नागरिकको जीविकासँग सम्बन्धित र प्रत्यक्ष सरोकारका विषयमा सरकारले यथेष्ट ध्यान दिन जरुरी छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक तफसिलका विषयमा तत्काल प्रभावकारी रूपले कार्य गर्न नेपाल सरकारको ध्यान आकृष्ट गर्दछ भनेर हामीले केही महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यान आकृष्ट गर्ने भनेका छौँ। जस्तो अहिले उपभोग्य सामग्रीहरूको मूल्य वृद्धि भइराखेको छ, कालाबजारी छ। सरकारले कालाबजारी र मूल्य वृद्धिलाई नियन्त्रण गर्ने प्रयत्न गरेको छ, तथापि अझै थप काम गर्न जरुरी छ। त्यसकारण यसतर्फ सरकारको ध्यान आकर्षण गरेर कालाबजारी र मूल्य वृद्धिलाई नियन्त्रण गर्ने कुरा, लोकतान्त्रिक व्यवस्था सुशासनको प्रत्याभूति आधारभूत शर्त हो। नेपाली काङ्ग्रेस कुनै पनि घटनाको कानुन बमोजिम स्वतन्त्र, निष्पक्ष, पूर्वाग्रह रहित छानबिन अनुसन्धान हुनुपर्दछ भन्ने पक्षमा छ। कुनै पनि दोषी नउम्क्युन् र कोही निर्दोष नफसुन् भन्ने हाम्रो पार्टीको नीति रहिआएको छ।